हेलो, हाई, सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई यस हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। एकदमै आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, खुसी हुनुहुन्छ, बेसरी कमाउनुहुन्छ होइन, अनि एकदम खुसी भएर बाँच्नु भएको छ भन्ने धेरै आशा छ। हामी पनि तपाईँहरूको एकदम माया अनि आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ, खुसी छौँ, आजसम्म बाँचेका छौँ, नाचेका छौँ, खाएको छौँ होइन। अनि अब यस्तै छ है, मौसम एकदम ढुम्म ढुम्म छ होइन, माघ महिनाको जाडो, अब हिमपात होला कि होला कि होला कि होला कि जस्तो छ है, धुम्म लागेको छ, कुहिरो घामसाम देख्न पाएको छैन, जाडो छ, त्यही भएर म चाहिँ टोपी सोपी मजाले लाएर बसिरहेको छु होइन। अनि आज चाहिँ म यसो गाउँतिर निम्तो पो भन्नु जानु पऱ्यो भनेर क्या, उता हाम्रो एकजना फुफू हुनुहुन्छ, उहाँको बिहेको निम्तो चाहिँ मलाई गर्ने जिम्मेवारी दिनुभएको छ, त्यही भएर यसो गाउँतिर एक दुई घर निम्तो गर्नु म चाहिँ जाँदैछु। अनि शर्मिला चाहिँ यहाँ उठेर खै के के गर्दैछ हेर्दैछ यताउति, पानी सानी तातो होला, झाडुसाडु लगाइसक्यो होला बिचराले। अनि म चाहिँ तातो पानी सानीहरू सबै खाएर अब चाहिँ निम्तो गर्नु जाँदैछु तलतिर। ए मर्निङ।
हाई, मर्निङ मर्निङ साथीहरू।
ल ल ल ओके। ल है दर्शक साथीहरू, हाम्रो गाउँघर यस्तो छ, घरहरू बाक्लो बाक्लै छ हाम्रोतिर है, यस्तो छ। अनि पर्ला पर्ला जस्तो छ, चिसो चिसो बढिया छन्। ल साथीहरू, म चाहिँ माछा टोलमा आइपुगेको छु। अब यहाँ चाहिँ बाक्लो बस्ती छ कि घरै घर, यता तल दोकान छ, त्यहाँ पन्जा किन्न जानुपर्ने छ। शर्मिलाले पन्जा लिएर आउनु ब्रो भनेको छ। यता नि घर छ, यता पनि छ, यता पनि छ है साथीहरू घर, पुरै बाक्लो गाउँ यार। मलाई दुई जोर पन्जा दिनुहोस् न ल, टक्कैसँगले लगेर जाडोमा लाउनु पऱ्यो।
टक्कैसँगले।
जाडोमा नानी।
जाडोमा भन्दा पनि हिलोको काम गर्दैछु कि म, त्यहाँ माछा पोखरी बनाउँदैछु कि, यसो माछा खानु पाइन्छ कि भनेर। अब गाउँमा नपाइँदो रहेछ त्यो किन्नु असला माछा, केटाहरू कहिले कहिले खोला जान्छ, यसो ल्याइदिएनौ भन्नु कसैले पत्ताएन कि, त्यही भएर आफै अब पालेर खानु पऱ्यो भनेर।
माछा पालै पाल। अहिले ऊ नि बनाउँदैछ कि होइन माथि डाँडातिर?
के ए बनाउँछ नि भिडियो त दिवाको।
तर त्यो उता नदेखाउने रहेछ, यता गाउँको निस्किँदाखेरि घरि झलक युट्युब देखाउँछ।
होला, अझ एक जोड दिनुहोस् न है देमा।
उनीहरूको चाहिँ अब एकैचोटि
भन्छ कसरी हो देमा?
150।
150 हो। अझ एक जोड भन्दैछ, मेरो बुढीले पनि ल्याइ माग्दै थियो।
अनि ओचिलो दाहिने देख्दा छुट्टा है।
ल ए साँच्चै नि यो त दाहिने देब्रे पो छुटाउनुपर्छ होला। सुन्नुभएको देमा तपाईँ चाहिँ देमा लिनुहोस् त पैसा। 300, दुई 150 भनेपछि 300 भेटायो ट्याक्कसँगले।
मेरो ठुलो चाबीको धुमधाम यहीँ कहाँ बहिनीले हराइदियो यो चाहिँ।
हजुर,
हाम्रो जेनिसको बाउले यति बोक्दै थिएछ र तलको ढोका। एकछिन बस्दा बस्दा घाम गयो कहाँ, खाना नुन
चिसो तातो खाएर जानुहोस् न चियाहरू। हजुर
अरे
ठिकै छ।
अहिले पस्दा हो है।
ए ल हुन्छ देमा, लु देमा म पनि लाग्नु पऱ्यो, बस्नुहोस् है देमा। आहा
तातो त अझै डुङ्गा।
म खाँदिनँ देमा, अहिले घरबाट खाएर हिँडेको। म चाहिँ अब यहाँ थोरै पन्जा सन्जा किनियो अनि लाग्दैछु। अब निम्तो भन्नुपर्ने छ, धेरै घर त छैन मेरो निम्तो घर, 2-3 घर जति छ। यो चाहिँ झिकुवा निम्तो कि, झिकुवा निम्तो भन्नाले आफन्त अलिक नजिक नजिककोले चाहिँ गर्नुभएको छ उहाँहरूले, गाउँ सबै चाहिँ छैन भनौँ न। समल, हाम्रो समल काकाको घर यता उखुहरू पनि रहेछ टन्नै। यहाँ चाहिँ माछा पाल्नु भएको छ, माछाको नक्सा। ओ समल काका के छ, गोरु जोत्नु हुँदैछ? तिर त अलिक बेसी पर्छ, ढिलो ढिलै छर्दा पनि हुन्छ नि। अब हाम्रोतिर चाहिँ छर्नै पर्छ,
एक गाउँमा बसेपछि
एउटै गाउँ पनि कहाँ लेक बेसी भइहाल्छ नि। अब माथि मइङ डाँडादेखि तल पिखुवा खोलासम्म छ होइन बाङ्गा?
तपाईँलाई भेट्नु भएको?
किन नि?
तपाईँले बिगार्नु गर्नुभएछ।
के बिगारे नि?
अब तपाईँले म बाँधेर लान्छु।
के चाहिँ खानु र?
हाम्रो च्यानललाई यस्तै एक लाइक हानिदिनु त आमा।
ए
कसै लाइक हानिदिनु नि, गुड।
ठिक छ, ठिक छ।
ठिक छ। उहाँ चाहिँ हाम्रो समल काका, गाउँको एकदमै वरिष्ठ मान्छे, भलात्मी मान्छे, बुद्धिजीवी मान्छे होइन।
वरिष्ठ मान्छे।
उहाँ चाहिँ आज यहाँ मकै चाहिँ के अरे छर्नको लागि एकदम रेडी गर्नुहुँदो रहेछ, बारीहरू जोतिसक्नु भएछ। ल काकाजी म लागेँ है त।
हजुर हुन्छ, हजुर हुन्छ हुन्छ, हवस् हवस्।
ओके, फेरि भेटौँला बाँचेछ भने है।
कस्तो नबाँच्नु हो, कति बाँच्नु छ बाँच्नु।
ल ल ए र बिस्तारो गर्नुहोस् है त काका।
हुन्छ जेठा।
हस् हजुर। ल है साथीहरू, म चाहिँ अहिले मध्ये हाम्रो गाउँमा आइपुगेको छु। यहाँ चाहिँ माछा पोखरी हो, माछा पोखरी माछा जस्तै नक्सा छ, ट्याक यस्तो छ। सारा सारा माया सारा सारा। ढुल्लो हिँडेको हो भाइ होइन? कुखुरा कता यता बस्नु थालेको हो कि क्या हो तिमी? कुखुरा सुकुरा नि छ त नि।
यो अरूको या त टेकेकै पर्छ बनाइदिएको नि।
ए तिमीले बनाइदिएको? अँ सक्नु लागेछ अब चट्टै। बर्खाको लागि अहिले यो चित्र म कि प्लास्टिक हालेको त अझै राम्रो हुन्थ्यो होला है।
पछि नयाँ चित्र थप्छ हौ।
अँ ल ल भाइ लाग्यो है। हेर कान्छा कोट सारेको कान्छा त्यो कति रहेछ हौ वस्तु गाईहरू कान्छा साह्रो होला है, गाडी नै छैन जस्तो छ, ढाङ ढाङ दिँदैछ केटोले। यता चाहिँ आलु रोपेको रहेछ, हिउँदे आलु। यो चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ नि अलिक पछाडि खन्नुहुन्छ। हाम्रोतिर चाहिँ अलिक हिउँदे आलु फल्दैन, मजाले रोपेर रहेछ यता टक्कसँगले। यो चाहिँ घरमा निम्तो भन्नुपर्ने छ। अब मैले टक्क गएर निम्तो भनिन्छ, यहाँबाट टक्क निस्केर गइन्छ। घरमा मान्छे पो छ कि छैन। ला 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 हेरिरहँ लाग्यो। ओहो कान्छी छैन मान्छे। ओके दर्शक साथीहरू, यहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्न रहेछ। अब भरे फोनबाटै भन्नु पर्ला निम्तो, नत्र चाहिँ प्रायः जस्तो अब घर घरै जाँदै भन्नुपर्छ कि निम्तो जस्तो कुरो होइन। फोनबाट भनेको चाहिँ त्यति अब फेरि अलिक खल्लो मान्छ क्या, छैन रहेछन्। फुपू ए फुपू मान्तो भनेको छैन, कता जानुभएछ? लाग्नु पऱ्यो माथिल्लो घरतिर। हेरिरहँ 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 लाग्यो। अब यहाँ चाहिँ हुनुहुँदो रहेछ फुपूहरू, भन्नु पर्ला मजाले टक्कसँगले। बिच टोलमा आइपुगेँ म चाहिँ। यस्तो छ। सुँगुर त ठुल्ठुलो बनाउनु भएछ त, बेच्नुहुन्न ठ्याक्कसँगले। के गर्नुहुँदैछ हाम्रो फुपूहरू चाहिँ कता जानुभएछ? घरमा थिएन त?
ऊ गएर बस्तीतिर होला नि।
साइली कान्छी हो, चिन्दै छुइनँ त। यहाँ बस्नु सकिन्छ? फुपू म निम्तो भन्नु आएको तपाईँहरूलाई। सामा टङ्के काकाको के अरे टङ्के काकाको दिदी पुष्पा फुपूको फागुन 6 गते विवाह छ। तपाईँहरूलाई चुला निम्तो है।
फागुन 6 गते।
फागुन 6 गते तपाईँहरूलाई चुला निम्तो। अनि हाम्रो फुपूहरू हुनुहुन्न रहेछ त्यहाँ, भनिदिनुहोस् ल।
ओ माथिल्लो घरमा छ हौ, अनुतहरूको घरमा।
को अनुत भनेको?
ए अभिलाष, उयो माथिल्लो घरमा अभिलाष भाउजू।
मोमो घर छ त्यहाँ।
कहाँ मन? ए
ए
उमेशहरूकोमा।
उमेशकोमा। अनि साइली चाहिँ यतै छ अहिले?
हजुर।
ज्वाइँहरू चाहिँ कता हुनुहुन्छ?
ज्वाइँ उता घरमै।
घरतिरै। छोरा कि छोरी पो नानी त?
छोरी।
ए अनि दाजु चाहिँ कता जानुहुन्छ? कुन्ची?
अहिले
ए ए कान्छी खतरा।
छ।
कति वर्ष हाम्रो कान्छी?
के पर्छ त्यति गोठालो।
कति र कति।
कति न कति भनेको चाहिँ कति हो? नयाँ भाषा बोल्यो त हौ कान्छीले। नानी खतरा उफ्रिँदैछ हौ, ढुक ढुक ढुक। बस्नुहोस् है, गएको नखाने।
ल तातो पानी
ए अहिले खाँदैन क्या भक्क।
तातो दिवाजहरू खोइ दिवाजहरू थाहा भएन त नानी, कहिलेतिर जान्छ। ल एक घर चाहिँ निम्तो भन्यो, अब बाँकी भनेको कति छ? दुई घर, दुई घर छ, दुई घर चाहिँ म टक्क निम्तो भनेर जान्छु। अब सुनिहाल्नुभयो दर्शक साथीहरू, निम्तो भन्दा हाम्रोतिर चाहिँ यसरी भनिन्छ मुखाइले घर घर गएर। अब सहर बजारको सिस्टम त अब फरक हुन्छ होइन, कार्ड सार्ड दिने, सुपारी सुपारी के केहरू भन्छ नि, त्यस्तो दिएपछि अब निम्तो भनेर बुझिन्छ भने चाहिँ हाम्रो चाहिँ अब घरमै पुगेर बोलाउनुपर्छ क्या। यो चुला निम्तो भनेर अघि मैले तपाईँहरूलाई भनेँ नि, यो चुला निम्तो भनेको चाहिँ सबैजना आउनुहोस् भनेको है, सबैजनालाई निम्तो। घरमा जति चाहिँ पनि हुनुहुन्छ होइन परिवारमा, उहाँहरू सबैजनालाई निम्तो भनेको। अनि पहिला पहिला चाहिँ अब के गर्छ भने घरको दुईजना एकजना निम्तो गर्ने चलन पनि थियो क्या गाउँमा। अनि यो चुलै निम्तो भनेको चाहिँ सबैजनालाई, अनि सबैजनालाई नगर्दा चाहिँ एकजना दुईजना भनेर बोलाइन्छ हाम्रो गाउँघरमा चाहिँ। टक्कैसँगले निलैलाई, टक्कैसँगले, टक्कैसँगले निलैलाई। ए हे दुरुङ्स, के गरेको दुरुङ्स? हे कस्तो केटा लास्ट टकडा नि हाँसी। कान्छी यता हुनुहुँदो रहेछ, म तल घरमा गएको थिएँ।
हजुर दाजु, म त यहाँ पो छु त।
के ममा पो पुरै धमाधम हुँदैछ के हो राम्रो।
मोमो हेर्नु है दाजु हाम्रो।
भेज मोमो भनेर भेज आधी आधी नन भेज।
होइन ठिक छ ठिक छ, मोमो खाने योजना रहेछ तपाईँहरूको। के बेच्नुको लागि हो कि एकरै छ त किमत अनि?
हजुर पस्नु दाजु यता। यो हाम्रो भुँडी।
भुँडीभित्र हामी आफै बेच्ने होला।
राम राम राम, ठिकै छ। तपाईँ त अब चिन्नु पनि हुन्न होला। फुपूहरू चाहिँ कता हुनुहुन्छ साँच्चै नि?
मम्मी छुवा जानु भएको छ।
सामा ऊ पुष्पा फुफू सुन्नुभयो होला, टङ्केको दिदी, यो के अरे तिम्मामा पढाउँछ नि, उहाँको बिहे छ फागुन 6 गते।
कतिर लानु ल सानो बुढो भाइको हात पक्रिने क्या ल।
हजुर
तपाईँहरूलाई चुला निम्तो है।
हस्
यहाँ चाहिँ कसरी गरेको छ नि, राई पाछाको साइनो भेट्ने भेट्नेलाई मात्रै गरेको छ क्या। जस्तै यहाँ तल हाम्रो कुमार दाईहरू अनि यहाँ तपाईँहरू हुनुभयो अनि सरनी फुफू त्यस्तो छ, अनि अरूलाई चाहिँ छैन।
हजुर हजुर झिकुवा निम्तो रहेछ।
ठिक होइन जाने नानी बसौँ न झनै मरेँ।
बस्नु नि दाजु त्यहाँ बस्नु नि।
ल नानीहरू बस्नुहोस् है, लु कान्छी।
ए अँ त्यतिखेर नि बाहिर बाहिर।
हस् दाजु, म त यहाँ आएको थिएँ, कताबाट झर्नुभयो?
हस् हस्, लाग्नु पऱ्यो। होइन होइन, म परदेखि झरेको थिएँ, यसो निस्केको त यहाँ पो छ भनेर सुनेर फेरि। ल बाबु bye bye, bye
आएको त देवालाई छोरा।
bye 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 भन्दो रहेछ केटाले। दुई घर निम्तो भनिसक्यो। आमामा बाँस यार लास्टै छ हौ। आमामा गाउँहरू अब त उजाड उजाड देख्न थाल्यो हो। चैत वैशाखले छुँदैछ, सबै पातहरू झर्दैछ, धुलो मैलो भएर धुलो उडेर हावा चलेर गाह्रो छ। म चाहिँ यो हाम्रो पाङखाङ स्कुल आइपुगेँ। अब यहाँ चाहिँ हाम्रो पाङखाङ स्कुल, श्री सप्तकन्या प्रावि पाङखाङ। यहाँ चाहिँ म पढेको स्कुल साथी हो सानोमा। यस्तो जालीसाली बारसार थिएन हामी पढ्दा चाहिँ, र यस्तो ठुल्ठुलो भवनहरू पनि थिएन। सिरिप थियो त विद्यार्थीहरू थियो, पढ्ने कोठाहरू झाप्रा झुप्री भए पनि विद्यार्थी चाहिँ टन्नै थियो कि। अहिले चाहिँ पुरै भवनै भवन, आरसिसी भवन पुरा छ नि, तर विद्यार्थी चाहिँ त्यति छैन। ल पाङखाङ स्कुल यो चाहिँ हाम्रो गाउँको बिच ठाउँमा छ। तलतिरबाट पनि ठ्याक्कै आउनु अलिक आउन सहज, माथितिर नि सहज, एकदम सेन्टरमा। सरकारले भवन मात्रै बनायो, शिक्षामा सुधार आएन, गुणस्तरीय शिक्षा प्रदान गर्न सकेन शिक्षकहरूले। शिक्षकको कमजोरी हो कि अभिभावकको कमजोरी हो कि पहिचान गर्नै गाह्रो छ हौ दर्शक साथीहरू। एकदमै सरकारी स्कुलहरूको पढाइ चाहिँ खस्किएर गयो के। कतै बाटोहरू पनि छैन यार, जङ्गल जङ्गल भइसकेछ, जङ्गल जङ्गल भइसकेछ। यता यो चाहिँ पल्लो टोल बोल्छ, यता पल्लो टोल जाँदैछु म अब फेरि।
खोकी मात्रै लागिरहेको छ त हौ। कुलो काट्दाखेरि उताको खेत सुक्यो रे, यताको मन राख। लास्टै केरा फलेछ यो चाहिँ गाइजहरू, लास्टै मनपर्छ कि मलाई चाहिँ केरा फेरि। आम्मा, उहिलेको घर यो चाहिँ घुमाउने घर। राख्दाखेरि उताको मन दुख्यो रे, यता कुलो काट्दाखेरि उताको खेत सुक्यो रे। फुपू लुगा धुनु हुँदैछ?
लुगा धुँदैछु।
जाडो हुँदैछ छैन फुपू?
अब खोइ जाडो भएर के पो गर्नु हौ,
हेट्टे घाममा पो धुनुपर्छ त फुपू, जहिले चाहिँ जाने के अरे पानी पर्नुपर्छ त।
घाम लाग्दाखेरि घाम तापिन्छ। यही लुगा
तपाईँहरूलाई बोलाउनु पाएको म त फुपू।
किन
सावामा हाम्रो पुष्पा फुपूको फागुन 6 गते विवाह छ।
के बिहा?
तपाईँहरूलाई चुला निम्तो है।
ए हुन्छ ल।
अनि त्यो के अरे दिउँसोको लगनलाई के पो भन्छ, दिउँसै
दिउँसोको जग्गे
दिउँसोको जग्गे छ, दिउँसो नै यसो टिकाटालो गरेर सोमबार कि के भन्छ त्यो मलाई खासै भन्नु पुगेन होइन।
स्वयम्बारी रहेछ नि, स्वयम्बार
त्यो दिउँसो नै कचाककुचुक पारेर टिकाटालो गरेर होइन के के दिने अब माइती पक्षले दिएर सबै पठाउने रे।
फागुनको कति बिर्सेको 6 गते
फागुन 6 गते। फेरि अरूलाई त छैन नि, यहाँ राईपाछाको यसो नाताहरूलाई मात्रै छ, राईपाछाले भेट्ने भेट्नेलाई।
5 गते यहाँ तल 5 गते पूजाको निम्तो छ।
यहाँ तपाईँहरू छोरीचेली के को पूजा?
यहाँ हाम्रो हिमालको खोला पूजा
ए ए ए 5 गते 6 गते उहाँ खानुपर्छ नि बेसरी, 3 गते त्यहाँ,
6 गते उहाँ, 3 गते यो माथि।
2 गतेदेखि काम गर्नु पर्यो, 3 गते खानु पर्यो, 4 गते बाउभतेर भएको, 5 गते ए निम्तै निम्तो तपाईँको।
अनि सरासरीले भिसाउनु नपाइने रहेछ हौ।
फुपाजु चाहिँ कता? म के चिया म कहिल्यै खाँदिनँ चिया फुपू।
त्यसले लुगाहरू घामले उ गर्दैछ है, दुई दिन्छ जस्तो पानी।
लु फुपू बस्नुहोस् है, लागेको जानु पर्यो।
ल ल त
हेट जाडो हुँदै छैन होइन फुपू?
अब निम्तो गर्ने त जाँड दिनुपर्ने चियाहरू।
म जाडै खाँदिनँ, अब पछि जाँड खाने भएर आउँदाखेरि दिनुहोस् न। ए अर्को जुनीमा, अब यो जुनीमा त खासै अब जाडो खाइँदैन होला है, छोडिहाल्यो। अब पहिला चाहिँ अलिअलि लिन्थ्यो कि, अहिले चाहिँ छोडिआएको छु। म छोडेपछि चाहिँ फेरि डेन्जर मान्छे, छोडेको चिज चाहिँ म जिन्दगी त्यो म मर्छु तर म फर्केर हेर्दिनँ त्यस्तो, किनकि म धेरै सोचेर 100 चोटि होइन 1000 चोटि सोचेर मात्रै म निर्णय लिने खालको मान्छे भएँ क्या साथीहरू। त्यही भएर अनिलले जे गर्छ सबै सही नै गर्छ भन्ने त छैन, कोही कोही कुराहरू त अब गलत पनि हुनसक्छ, तर सकेसम्म सही नै गर्नु खोज्छ। ओके, तपाईँहरूलाई बोलाउनु आएको म त, बोलाउनु आएको तपाईँहरूलाई निम्तो आयो
कसको?
सावादेखि
कसको?
पुष्पाको छैन होइन त? त्यही त निम्तो अस्ति भर्खर भाइ सल्लाह भएको थियो कि।
बिहे पुष्पाको गरिदिने पुष्पाले कति कति
अनि यता तपाईँहरू छोरीचेलीहरूलाई चाहिँ बोलाएको छु। यहाँ तपाईँलाई, यहाँ प्रकाशको बुढी, हाम्रो भटिनी मान्छेहरूलाई, सरनी फुपू, जुनु काइली अनि पवित्र
बोलाएछ बोलाएछ नि।
राईपाछाको यसो छोरीचेलीलाई भनौँ न, अनि तपाईँलाई पनि फागुन 6 गते चुला निम्तो।
र त
अब एक्लै हुनुहुन्छ होला कि प्रहलाद पनि छ?
फलाएको छ, एउटा चुला उखालेर लानु पर्यो।
एउटा चुला उखालेर ल्याउनु नि त टक्कैसँगले।
चुला निम्तो फागुन 6 गते हो।
कि कहिले जोत्नु भने पुरै यो गर्नु हुँदो रहेछ त नि। आमामा जलाएर
अब खोइ त यो कहिले जोत्नु, झरी परेन हौ, झरी परिदिए त जोतिहाल्ने नि।
ए झरी नपर्दा जोत्दा हुँदैन नि, भइहाल्छ त्यही पछि जोतेर पर्छ नि गुड्डु झरी। यहाँ चाहिँ अब फुपूले पुरै सरसफाइ गर्नुहुँदैछ, बारी केलाउनु हुँदो रहेछ।
होइन उनी के अरे कहाँ रे, यो हाम्रो त्यत्रो चाहिँ ढिक्का आउँछ कि चिम्टे छ।
किन हौ, अलिअलि त लाउनुपर्छ त,
अल्छीका सन्तानहरूले कहाँ गरी खान्छ त हौ?
टक्क नजिकै छ पत्करहरू अहिले के
जङ्गलमा गएर पत्कर नजिकै चाहिँ होइन, छैन।
यस्तो छ। चामल सकियो? ए माथि पनि छैन, खुदी मात्रै छ। विश्वाङ्गमा छैन? विश्वाङ्गमा झारेको छैन?
कोहीतिर गएकै छैन। ल्याइ मागेर अब भोलि भबिनहरूको भोलिलाई चाली आउने अरे ल्याइमाएको जता पर्ला।
यो चाप हो कि के को भोटो यो? ए ल बस्नुहोस् है, जानु पऱ्यो।
म निस्किन्छु मेरो भैँसी आउनु गरेको माथि घुरेनमा भित्रै पो गरिसक्यो
निस्किने? ल जाउँ न त। कहाँ छ तपाईँको गोठ चाहिँ? माथि पुऱ्याइसक्नु भएको? आउनु त, तातो पानी छ, अलिकति खाएर जानु पऱ्यो।
खोइ आगो न मुङ्गो
आगो तपाईँलाई पनि उखान त खुब आउँदो रहेछ नि।
आगो न मुङ्गो भुकभुके फुलमा खताइछ होइन त्यो त पनि
ल केटो चाहिँ कता कामतिर गएको? पढाउनु अन्नपूर्ण
पढाउने गएको यहाँ आउँछ भने हुरी पत्ता
आएको छैन कि क्या?
आगो फुक्दैछु बसेको
बस्नु र
तातो पानी खाने भने
कति बेला अनि पकाउनुहुन्छ तातो पानी?
5 मिनटमा हुन्छ तातो पानी नाथे एक गिलास।
के पाछ हाम्रो फुपूको घर सेरे रे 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 यस्तो छ।
खोइ लाइटर खोइ म ल ल
बस्नु है गएको, पानी भोलि पर्सि खाउँ न, अब लगाएर त हराइराख्नु भएछ क्या।
अब जान्छु नि खोज्नु। अब भरे त मलाई त भोकै हुन्छ त।
भेट्नुहुन्छ त, किन्नु जानु नि बरु उतिर दोकानतिर किन्नु जाँदा हुन्छ।
दोकानमा गयो भने रक्सी खोजी खाँदा मेरो दिन जान्छ। बरु पड्केन भने खोजी ल्याउने।
रक्सीमा चाहिँ के छ रस भिजेको तपाईँहरूको?
अनि खाने मान्छे त नसा हो। कहाँदेखि झराएको छु कार्तिकमा कि मङ्सिरमा लिएको ऊ रहेछ क्या, उँधो मुन्टे मात्रै खालि उसको जिउ है।
ए देखो देखो, खायो दियो खायो दियो।
खायो अनि त्यहाँदेखि सुते पो पोस लाग्छ।
एक्सर्साइज धेरै गर्दो रहेछ हौ। लु गएको है म।
ल एक वर्षमा
अब चाहिँ म निम्तो भनेर सक्न सक्न लागेँ। कस्तो लाग्यो त साथी हो? निम्तो यसरी भनिन्छ हामी गाउँघरमा, टक्क घरमा जाने, घरको मूल मुख्य मान्छेलाई भेट्ने अनि ठ्याक्क यति गते फलाना फलानाको चाहिँ नि यस्तो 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 यति गरेर ल है तपाईँहरूले निम्तो है भनेर भनिन्छ, बुझ्नुभयो? रोडले गर्दाखेरि जस बाटोहरू ठिक भएको छ। ल हेर्नुहोस् है हाम्रो गाउँको अर्ग्यानिक घर, यो चाहिँ खरले छाएको, उहिलेको बुढापाकाहरूले त्यसरी खरले छाउने गर्थे। यसरी खरले छाएको घर चाहिँ एकदम न्यानो, तर अलिक खतरा पनि हुन्छ यो आग लागि साग लागि हुने जोखिम चाहिँ अलिक ज्यादा हुन्छ। आमा हाम्रो गाउँको घर यार दामी छ यार, यस्तो छ है। वाउ, अहिले चाहिँ यहाँ कोही पनि बस्नुहुन्न, गइसक्नुभयो सबै, धेरै धेरै पैसा कमाएर बसै। कुलो यो चाहिँ सिँचाइको लागि, धानको लागि, अलैँची हरेक कुराको लागि यो चाहिँ कुलो। यो चाहिँ सावा खोला भन्छ, सावा खोलाबाट ल्याएको हो। हाम्रो गाउँमा चाहिँ प्रशस्त मात्रामा पानीहरू पाइन्छ, पानीको चाहिँ अलिकति पनि दुःख छैन। जताततै पानी, यता फर्को पानी उता फर्को पानी, पानी पानी मात्रै छ। हा हा, यो केलाउन पनि निकै लाग्ने रहेछ। यिनीहरू भर्दा हुन्छ कहाँ खाल्डो चाहिँ बनाउने अरे? खाल्डो चाहिँ ए हो, यिनीहरू बाङबुङ पुर्दा हुन्छ त वाल हाल्दै हो भने
उता खलो
कता हो मने कान्छा ए मने राजे के गर्छ कुरा निम्तो आयो तँलाई
कसको?
सामा पुष्पा फुपूको
मलाई त भनेको छैन हौ,
छैन?
कि कान्छीलाई भनेको छ कि?
ल केटा भनिराख्नु पर्यो त्यसो भए। सामा पुष्पा फुपूको बिहे फागुन 6 गते, तँलाई चुला निम्तो है त केटा।
ल
त राईपाचाको भान्जाजीलाई परिसेर निम्तो आएछ हौ, अरूलाई छैन फेरि यता। चारो हो खतरा भन्छ केटाले चारो
सुकुरा मरिसक्यो त, ल हेरौँ न।
चारै दिँदैछ होला निकै मर्छ त त्यसलाई।
चारो नदिएर
खोइ कहाँ सुकुर चाहिँ?
हिलोले चाहिँ नि
ए पत्कर हाल्न खान्छ आज भोलि दिनमा यार।
नभ्याएर के हो लाने सुँगुर? चारो खाने तपाईँको छैन अरे छैन बुच्चा नि
बुझ्छ कि भोलि कहाँदेखिको
जैकेको दिलेको
यार
खतरा चारो खान्छ हौ।
खै पर्छ 5000 भन्छ केटोले, फेरि सुँगुर चाहिँ पाठाइ जस्तो छ।
जन्मी झरेको के? जन्मी झरेको 5000
आज के खेताला छ?
दुईजना छ
को छ
रामसँग रममा यहाँ चारो हेर्दा है
यहाँ छाउदा हुँदैन, यसो टिन लिएर टक्क छाइँदैन।
कहाँ पर पकाउने नि चारो त मुस्टेका यहाँ चाहिँ
कहाँ पर पो कतिवटा छ तेरो सुँगुर? यहाँ दुईवटा पर
पल्लोमा तिनवटा छ।
तिनवटा। ल केटा
के अरे यो यस्तो जोत्नुको लागि बाहिर बनाएको क्या आगो।
बाहिर ल लागेको ल म
हो त्यो ठुल्ठुलो ल
बुझिस् नि, फागुन 6 गते चुला निम्तो सावा निम्तो आयो अब टक्कसँगले।
हुन्छ। कहाँ हो त हेर्दै है, यत्रो घाँस राम्रो सुक्छ, निकाल्नु पर्दैन।
घर यहाँ जेके राईको घरमा चाहिँ म फेरि लास्टमा निम्तो भनेर जान्छु। ल हेर्नुहोस् है, मकैको थाक्रो अझैसम्म झारेको छैन हाम्रोतिर। जे होस् अहिले बजारबाट चामल आउने हुनाले मकैहरू बाँचिया छ। ला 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 ला। ओहो दोभना के गर्नुहुँदैछ? खाजा खानुहुँदैछ? ए दाजु हुनुहुन्छ?
छैन, घाँस काट्दा घाँस काट्नु।
कता गयो? घाँस काट्नु होइन?
तपाईँ खान त
सावा भयो, म त खाना। सावामा पुष्पा फुपूको बिहे छ फागुन 6 गते।
भोटिमुख खान त
तपाईँहरूलाई चुला निम्तो है
हुन्छ।
भनेको छ। जाँड किरा पर्न त बेसरी छिप्केछ त मजाले।
पिरो परेछ, रक्सीहरू सबै डढिगएर हालिहाल्छ।
हजुर बस्तर चाहिँ कहाँ छ देख्दिनँ म त, यहाँ घुराइमा। ए ल जानु पऱ्यो फुपू।
सावाको पुष्पा।
पुष्पा हाम्रो छोरी चेली, राई पछाको छोरी चेली भनौँ न। लाग्नु पर्यो। दर्शक साथीहरू, आजको भिडियो चाहिँ अब यहीँ सकिएको छ होइन। अब धेरै पनि के बनाउँ, धेरै तपाईँहरूलाई पनि हेर्दा हेर्दा आँखा दुख्न सक्छ होइन। आजको भिडियो चाहिँ अब निम्तो गरेको भिडियो भयो होइन। हाम्रो भिडियोलाई एकदमै माया गरेर सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला होइन। अनि हेरेर एकदमै खुसी हुनुहोला, हाँस्नु होला होइन। त्यसरी हाम्रो भिडियोलाई हेरेर हाँसिदिनु होला। अनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि कोही तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै माया गरी हामीलाई सपोर्ट गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा हाम्रो भेट भइहाल्नेछ होइन। फेरि अर्को भिडियोमा यो थोपडालाई तपाईँहरूले हेरिहाल्नुहुनेछ भन्दै bye bye, have a nice day. तपाईँहरूको दिन सधैँ शुभ रहोस्, सधैँ खुसी रहनुहोला, सुखी रहनुहोला, शान्त रहनुहोला, अनि मस्त रहनुहोला, व्यस्त रहनुहोला। Bye bye.